यो स्क्रिनमा देखिए जसरी ओपन गरिसकेपछि तपाईहरुले प्लस न्यू ओपन भन्दा यतापट्टि प्लस न्यू लेखाएको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुलाई हामी धेरै छ, यहाँ धेरै छ, तपाईलाई जति चाहिन्छ त्यति छ यहाँ। सबभन्दा पहिला हामी नर्मलबाट सिक्नेछौँ। यहाँ धेरै छ, तपाईलाई चाहिए भन्दा बढी छ। हामी सुरुमा नर्मल ब्ल्याङ्क वर्कबुक सिक्नेछौँ। ब्ल्याङ्क वर्कबुक भनेको नर्मल स्टार्टिङ कसरी गर्ने भन्ने कुरा यहाँ म सिकाउनेछु। सर्वप्रथम त सुरुको ब्ल्याङ्कलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ओपन हुनेछ। ओपन भइसकेको छ। यहाँ केही पनि छैन, खाली छ। सिट 1 भनेर एउटा फर्मेट छ। जस्तो एटेन्डेन्स लिस्ट हामीलाई बनाउनु पर्यो। स्कुलमा एटेन्डेन्स लिस्ट अथवा कम्प्युटरमा हामीले कम्प्युटर अथवा मोबाइलमा एटेन्डेन्स कसरी गराउने भन्ने कुराको तपाईँहरूलाई म सामान्य जानकारी गराउन गइरहेको छु। जस्तो मैले यहाँ क्लिक गरेँ, फेरि यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि एडिट क्लियर फिल यस्तो भनेर आउँछ, तपाईँले एडिट गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि क्यापिटल लेटर ए लेख्नुहोस्, ATTENDENC attendance, space दिनुहोस्, LIST list लेख्नुहोस्। यो दाहिनेपट्टि माथि साइडमा राइट छ, राइट लगाउनुहोस्। राइट लगाएपछि सेभ हुन्छ। जस्तो त्यसैपछि 2 नम्बरमा फेरि क्लिक गर्नुहोस्, हातले क्लिक गर्नुहोस्। मैले मोबाइलमा जानकारी गराउनु खोजेको यो भिडियो मोबाइलबाट कसरी चलाउन सकिन्छ भन्ने कुरा जानकारी गराउनलाई म तपाईँहरूलाई यस भिडियो बनाएको हो। त्यसैले फेरि क्लिक गर्नुहोस्, एडिट गर्नुहोस्, सिरियल नम्बर क्लिक गर्नुहोस्, त्यसपछि फेरि तल क्लिक गर्नुहोस्, एडिट गर्नुहोस्। एडिट गरिसकेपछि तपाईँहरूलाई यहाँ झन्झट लाग्छ भने यो किबोर्डको माथिपट्टि सानो किबोर्ड जस्तो एउटा साइन देखाएको छ, त्यहाँ क्लिक गर्नुहोस्। यसमा अङ्क देखाउनेछ, साइनहरू देखाउनेछ। सो 1, त्यसपछि तल्लोपट्टि लेफ्ट साइड दाहिने साइडको तलपट्टि एरोमा ग्रिन कलर देखाएको छ, त्यसमा क्लिक गर्नुभयो भने त्यो तल सर्छ अटोमेटिक। 2, त्यो फेरि 3, सो 4, 5। म धेरै बनाउन चाहिनँ। प्लस राइट चिन्हमा गर्नुहोस्, फेरि यसमा क्लिक गर्नुहोस्, एडिट गर्नुहोस्। हामीलाई फेरि नर्मल किबोर्ड चाहिएको छ, नेम NAME name लेख्नको लागि। फेरि यो एरो देखाएको छ सानो किबोर्डको तलपट्टि, यसलाई क्लिक गर्नुभयो भने नर्मल किबोर्ड आउँछ। सरी, त्यही किबोर्डमा उठाउनु पर्ने हुन्छ। जस्तो NAME name type गर्नुहोस्, तलपट्टि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि PRESENT present, त्यस्तै एब्सेन्ट ABSENCE absence. Spelling mistake हुनसक्छ, तपाईँहरूले चाहिँ सुधारेर लेख्न सक्नुहुनेछ। जस्तो हामीले लेखिसकियो, हामीलाई चाहिने सिम्पल तरिकाले कसरी गर्ने भन्ने कुरा मैले तपाईँलाई सिकाएँ। अब हामीलाई यसलाई रङ्गिन गराउनु पर्यो। सर्वप्रथम यो सिरियल नम्बर भएको ठाउँमा यसरी क्लिक गर्नुहोस् एकचोटि। जुन दुवैतिर गोला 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 छ, तलपट्टिको गोलालाई सार्नुहोस्, यसरी बिस्तारै सार्नुहोस्। तपाईँलाई जति चाहिन्छ त्यति, तपाईँलाई जति आवश्यक हुन्छ त्यति नै तपाईँले यसरी सार्न सक्नुहुन्छ। क्लिक गरेर यसरी छोडिदिनुहोस्, बिस्तारै अटोमेटिक बस्नेछ। त्यसपछि हामीलाई यसमा रङ भर्नु छ, यो दायाँ बायाँ छ, यसलाई सिधा स्ट्रेट लेख्नु छ। कसरी लेख्ने भन्ने कुराको म तपाईँलाई जानकारी गराउनु गएँ फेरि। जस्तो यति गरिसकेपछि माथिपट्टि दायाँपट्टि एरो दिएको छ, प्लस साइन दिएको छ, सर्चको बक्स दिएको, सर्चको एउटा लेन्सको जस्तो देखाएको छ। त्यसपछि यतापट्टि एमा पेन्सिल देखाएको छ, हामी एमा पेन्सिल भएकोलाई क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीलाई यो अक्षरहरू मोटो बनाउनु मन छ कि कस्तो बनाउनु मन छ, मलाई मोटो बनाउनु मन छ, मोटो बनाएँ। त्यसपछि तल सार्नुहोस्, बोर्डरमा जानुहोस्। बोर्डरमा गइसकेपछि एरोमा क्लिक गर्नुहोस्। अब सबै बोर्डर गर्न मन लागेको छ मलाई, तपाईँलाई कस्तो मन लाग्छ त्यसो गर्नुहोस्। मलाई सबै बोर्डर मन छ। फेरि बोर्डरमा गएँ किनभने यो बाहिरी घेरा मलाई मोटो ठिक लाग्छ, त्यसैले मैले थिक बोर्डरमा क्लिक गरेँ। त्यसपछि फिल कलरमा गएँ। फिल कलरमा गइसकेपछि तपाईँलाई कस्तो अक्षर बनाउनु मन लागेको छ अथवा यो ब्याकग्राउन्ड कस्तो बनाउनु मन लागेको छ त्यस्तै बनाउन सक्नुहुन्छ। मलाई ब्लू कलर मनपर्छ, ब्लू कलर लगाएँ। अब फन्ट कलर भनेको अक्षर कसरी गराउने, रङ्गिन कसरी गराउने। जस्तो मलाई चाहिँ येल्लो एन्ड रेड मिसिएको यो मन पर्यो, त्यसैले यो कलर चुज गरेँ। अब तपाईँको अक्षर यता र उता छ, सिधा बिचमा कसरी राख्ने भन्ने कुरा यहाँ यसरी तपाईँले जहाँ मनपर्छ त्यसरी क्लिक गर्नु। जस्तो यसमा गऱ्यो भने अलि माथि सर्छ, यसमा गऱ्यो भने बिचमा यस्तो छ। मलाई ठिक बिचमा चाहिएको छ, मैले बिचमा क्लिक गरेँ र ब्याक गरेँ। फेरि ल देख्न सक्नुहुनेछ। जस्तो अब फेरि यसमा हामी लेख्न सकिन्छ, एडिट भनेर जानुहोस्, जस्तो RAM Ram, फेरि तल क्लिक गर्नुहोस्, SHYAM Shyam, GITA Gita, HAR Hari, SITA Sita, Ram Shyam Gita Hari Sita. जस्तो हामीले प्रेजेन्टमा पी यसरी लेख्न सक्छौँ। त्यसपछि गीतालाई पनि प्रेजेन्ट भयो, Gita Hari present, Sita present, click गर्नुहोस्। प्लस यो इन्टु र ठिकमा ठिक गरेपछि फेरि पहिलाको यस्तै अवस्था आउँछ। र अब श्याम, मैले श्यामलाई चाहिँ एब्सेन्ट बनाएँ, एब्सेन्ट यो राइट चिन्ह लगाएपछि हुन्छ। तपाईँहरूलाई कस्तो मनपर्छ, तपाईँहरूलाई यो एटेन्डेन्स लिस्ट थोरै छ, यसलाई पनि पुरा फुल गर्न चाहनुहुन्छ भने यसरी बिस्तारै यसलाई यसरी सार्न सक्नुहुनेछ, यसरी सार्न सकिनेछ। अब एटेन्डेन्स लिस्टलाई पनि कलर गर्न मन छ भने पहिलाको जसरी ए र पेन्सिल भएको ठाउँमा गएर क्लिक गर्नुहोस्, माथि सार्नुहोस्। फन्ट कलर भनेको अक्षरमा कसरी रङ्गिन रङ भर्ने, मलाई येल्लो कलर मनपर्छ, येल्लो कलर दिएँ। येल्लो कलर अलि ब्राइटनेस छैन, म रेड कलर दिएँ। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ एक्सेल चाहिँ यसरी चलाउन सकिन्छ, सामान्य सिम्पल तरिकाले चलाउन सकिन्छ। तपाईँहरूलाई यस भिडियो कसरी कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र एकदम धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा लिएको छु। र आगामी भिडियोहरूमा तपाईँहरूलाई यस्तै यस्तै ज्ञानमूलक जानकारी गराउनेछु।